हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म छु यता घोराईतिर, यता अशोक लेल्यान्डको सोरुम तिर। अनि म चाहिँ जबदेखि टिप्पर चलाउन सुरु भयो त्यहाँबाट भिडियो पनि बनाएको छैन हैन। अनि म चाहिँ नेट नचल्ने ठाउँमा थिएँ, अनि त्यही भएर चाहिँ भिडियो पनि अपलोड भएन। अनि मेरो काम उता लमैतिर चलेको थियो। अनि हिजो काम गर्दा गर्दै क्लच प्लेटमा समस्या आएर चाहिँ म यता सोरुम तिर आएको छु। अनि अहिले चाहिँ म यहीँ सोरुमतिरै छु। गाडीको काम हुँदैछ। अनि हिजो चाहिँ गियर बक्स क्लच प्लेट सबै खोलियो, गियर बक्स झारेर क्लच प्लेट चाहिँ खोलियो, तर फिट भएन, हिजो टाइम भएन। अनि आज चाहिँ फिट हुन्छ। अब मिस्त्रीहरू एकछिनमा आउनुहुन्छ 9 बजेतिर, अहिले चाहिँ 8 बज्यो। के के हुन्छ कस्तो हुन्छ हेरौँ पुरा भिडियो। भिडियो बनाउन अनुमति त छ छैन मलाई थाहा भएन होइन। एउटा यहाँको वातावरण देखाउने छु के कस्तो छ भन्ने। अनि अर्को गाडी पनि यता अड्डेको छ, यो यसको पनि समस्या अर्कै रहेछ, यो पनि बनेको छैन होइन। यो झन् 4-5 दिन भइसकेको छ। अनि यस्तो छ ठ्याक्क सोरुमको अवस्था चाहिँ। यता पुरानो गाडी रहेछ एउटा, अनि यहाँ चाहिँ एउटा नयाँ अशोक लेल्यान्ड छ होइन। चाहिँ ढाला अलि 16 घन मिटरको हो कि के रहेछ। अनि अफिसहरू चाहिँ उतातिर छ। ए अफिस यता, अफिस चाहिँ खुलिसकेको छ। यहाँ चाहिँ सिसी क्यामेराहरू पनि छन् चारैतिर होइन। भिडियो बनाउन पाइन्न कि जस्तो लाग्छ। यस्तो छ गाडीको गियर बक्स झरेको छ। अनि गियर बक्स चाहिँ यो भयो होइन। अनि सामानहरू सफा गरेर राखेको छ यता। क्लच प्लेट चाहिँ यस्तो हुन्छ होइन, यसरी घिसिएको छ, यस्तो छ। अनि यस्तै गरी यता प्रेसर प्लेट यो पनि नयाँ चेन्ज गर्नुपर्ने हो। अनि यो चाहिँ चिलिम, टक्क लगाएर चिलिम भन्ने चिज। अनि यो सोरुमको गाडी यताउता हिँड्नको लागि त्यसको लागि हो। यस्तै छ, भइरहेको छ कामकाज चाहिँ। अब फिट गर्न कति टाइम लाग्छ होइन, मिस्त्री अझै आउनु भएको छैन। हेरौँ आजको दिन के कसरी बित्छ मेरो चाहिँ। म चाहिँ भर्खर भर्खरै उठेको हो होइन। बिहान काम हुन्न भन्ने थाहा पाएपछि त सुताइ पनि एकदम पुरो गजबको हुन्छ। अनि अब चाहिँ मुख पनि धोएको छैन अहिलेसम्म होइन। अहिले 8, 8:30 भइसक्यो। काम नभएपछि चाहिँ एकदमै महा अल्छी हुन्छु म चाहिँ। अब टक्क मुखसुख धोएर अनि फ्रेस भएर चाहिँ बस्नु पर्यो होइन। अहिले काम सुरु भयो भने चाहिँ अरू कुरामा ध्यान दिनुपर्छ। ल मुख धोएर पनि आइयो। अनि गाडी चाहिँ यस्तो छ, पुरै खोलामा चलेको होइन, यहाँसम्म चाहिँ हिलो छ पुरै। ए गाडी कतिको फोहोर भएको छ भन्ने कुरा च्याचिसतिर। अहिले चाहिँ हुँदैछ काम, क्लच प्लेट फिट हुँदैछ। यही हो प्रेसर क्लच प्लेट, क्लच भित्र अनि प्रेसर प्लेट। म चाहिँ टक्क बस्ने।
यो दिपकले कहाँबाट थाहा पाएको त्यसले उहाँ बर्दियाको नगरपालिकाको चलाइ सडकको चलाइरहनु भएको छ भने चाहिँ यहाँ पर्छ।
खाना पनि खाइयो, अनि खाना खाएर उता जाने भनेको हामीलाई टायर बन्दैछ होइन, टायर बन्यो भने उतैतिर लानु छ। हामी चाहिँ अलि धेरै टाढै आएको छौँ, गोपिरीदेखि यता घोराही बजारदेखि पनि आउँदै यता। खाना पनि खाइयो, अब चाहिँ भर्खर एउटा टायर बन्यो, अनि अर्को बन्यो भने चाहिँ गइन्छ। अब आफ्नो गाडी के भएको छ थाहा छैन। अनि अहिले चाहिँ उता टायर पसलतिर छु, टायर फिट हुँदैछ। अनि म चाहिँ यहाँ सुतिरहेको छु।